नमस्ते अनि स्वागत छ साथीहरू आजको मेरो भिडियोमा। आज म चाहिँ तपाईहरुलाई यस्तो चिज देखाउँदैछु कि हैन, अन्त यो त्यति इम्पोर्टेन्ट त होइन र पनि हैन, यसको बारेमा चाहिँ अलिकति भिडियो बनाउनु मन लाग्यो मलाई। यो चाहिँ हेर्नुहोस्, Chefman smokeless electric indoor grill. यो चाहिँ अब घरभित्रै इन्डोर भन्ने बित्तिकै तपाईँलाई थाहा छँदैछ आखिर हैन। घरभित्र चाहिँ हामीले बार्बेक्यूहरू सेकुवाहरू यसमा बनाएर खान मिल्यो। बार्बेक्यू सेकुवाहरू मात्रै नभएर यहाँ हामीले के के बनाएर खान मिल्छ भन्ने कुरो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ हैन। यहाँ हेर्नु होला के के कुराहरू हामीले यहाँ बनाएर खान मिल्छ। यतापट्टि छ साथीहरू, यतापट्टि यस्ता कुराहरू पनि हामीले खानेकुराहरू बनाएर खान मिल्यो, तताएर पकाएर खान मिल्यो यसमा हैन। मलाई चाहिँ एकदमै सहज लाग्यो, एकदमै सजिलो लाग्यो। यसको रिभ्यू पनि एकदमै राम्रो थियो, मलाई मन पर्यो। प्राइस पनि $39.90 समथिङ मात्रै हो। यो चाहिँ एमाजोनमा पाइन्छ, एमाजोनबाट चाहिँ मैले अर्डर गरेको होइन। एमाजोनमा धेरै राम्रो सामानहरू हुन्छन्। अनि भएन भने अब राम्रो काम गरेन, राम्रो चलेन भने पनि हामीले एक महिनाभित्रमा चाहिँ रिटर्न गर्न मिलिहाल्छ, एकदमै सजिलो हुन्छ। यो चाहिँ म तपाईँहरूलाई चाहिँ खोलेर देखाउन गइरहेको छु होइन, भित्री सामान कस्ता छन् होइन। अन्त यहाँ बाहिर जस्तो अब भित्र त्यस्तै हुन्छन् होइन। ल त साथीहरू, म तपाईँहरूलाई चाहिँ ओपन गरेर देखाउनै वाला छु एकदम। साथीहरू म चाहिँ ओपन गर्दैछु, यहाँबाट यसरी ओपन गर्नु पऱ्यो। यो चाहिँ एकदम सिल प्याक छैन होइन, त्यसको लागि ओपन गर्न चाहिँ एकदम सजिलो, सिल प्याक छैन, कम्पनीले सिल प्याक गरेको छैन रहेछ। ल त साथीहरू, अब चाहिँ यो कस्तो छ नि सामानहरू, वा यहाँ हेर्नुहोस्, यसरी चाहिँ एकदमै सेफ छ होइन, एकदमै सेफ्टी तरिकाले चाहिँ प्याकेज पठाइदिएको छ उनीहरूले। यसमा चाहिँ हेरौँ है साथीहरू, त्यति हेभी छैन साथी, एकदमै लाइट वेट छ यसको होइन। बढी निकाल्नु पऱ्यो। एकदमै यसको लाइट वेट छ, त्यति ठुलो पनि छैन यो, एकदमै अब सानो स्पेसको लागि चाहिँ धेरै राम्रो, धेरै ठुलो पनि अब त्यति स्पेस हुँदैन होइन, हटाउन गाह्रो हुन्छ। यो त धेरै त्यति ठुलो छैन, सानो छ, हामीलाई चाहिँ अब सानो स्पेसमा राख्न मिल्यो। अनि यो पनि एकदमै सेफ्टी, यसको लागि सेफ्टी तरिकाले चाहिँ प्याकेज पठाइदिएको रहेछ होइन। ल हेरौँ है साथीहरू, यो चाहिँ अब यहाँ मेनुअल पनि रहेछ साथीहरू। अब हामीलाई अब कतिपय कुराहरू यहाँ पढेर पनि बुझ्न सकिन्छ यसको बारेमा होइन, मेनुअलहरू यहाँ दिएका छन्। ल त साथीहरू, म चाहिँ एकदमै सरसरी देखाउँछु तपाईँहरूलाई, यो एकदमै सेफ्टी तरिकाले चाहिँ पठाएको रहेछ। ल त यो चाहिँ यो किसिमको छ, एकदमै सजिलो होइन, लाइट वेट पनि छ, त्यति हेभी छैन। यो जस्तै हामीले यो पावर सप्लाई गरिसकेपछि यहाँ हिट भएर आउँछ, अनि यो ट्रेमा चाहिँ पानी भरेर लाउनु पर्दो रहेछ। भिडियोमा चाहिँ मैले देखाएको थिएँ। ट्रे पनि म तपाईँलाई देखाउँछु। ट्रे चाहिँ यो खालको रहेछ होइन, एकदमै नन स्टिक ट्रे। अनि यो ल यो चाहिँ ओपन पनि हुने रहेछ, खुल्ने रहेछ होइन। यो पनि नन स्टिक होइन, अब डिस्क्रिप्सनमा नन स्टिक पनि भनेर लेखेको थियो त्यहाँ। यो चाहिँ अब बार्बेक्यू बनाउँदा, अब सेकुवाहरू के के बनाउँदाखेरि चाहिँ अब यो मैला हुन्छ, निकालेर सफा गर्न पनि मिल्यो, एकदमै सजिलो, मलाई पनि एकदम मन पर्यो। अनि यसमा पावर सप्लाई यहाँ छ होइन। पावर सप्लाई गरिसकेपछि चाहिँ अब योबाट चाहिँ हिट आउने रहेछ होइन। यतापट्टि चाहिँ अन अफ छ साथीहरू, यहाँ अन अफ छ, यहाँ चाहिँ अन अफ छ। अनि यो चाहिँ पिक्चरमा भिडियोमा मैले देख्दाखेरि चाहिँ यो बटार्ने होइन, अब आफूलाई चाहिँ अब कति हिट लाउन मन लाग्छ होइन, कतिको हिटमा बनाउनु मन लाग्छ त्यही तरिकाले यसलाई चाहिँ बटार्दा हुने रहेछ। अनि यो चाहिँ जब अब हिट हामीले पावर सप्लाई गरिसकेपछि अब यसमा हिट आउँछ, अब हिट आउँछ होला, अब मैले त युज गरेको छुइनँ होइन साथीहरू। अनि हिट आएपछि जब यो राखिन्छ अनि यहाँको हिटले चाहिँ यो तातेर आउँछ र यो माथि चाहिँ हामीले बनाएर अब बार्बेक्यूहरू बनाएर खान मिल्दो रहेछ। रिभ्यू पनि यसको धेरै राम्रो थियो साथीहरू, त्यसको लागि मैले अर्डर गरेको छु, त्यति महँगो पनि छैन। अब म तपाईँहरूलाई चाहिँ बार्बेक्यू बनाएर देखाउँछु, कतिको सजिलो हुन्छ, कतिको सहज हुन्छ होइन, यो कतिको यसले काम गर्छ, यो कतिको टिकाउ हुन्छ। एक महिनाभित्रमा चाहिँ रिटर्न गर्न पाइन्छ, एक महिनाभित्रमा अब बिग्रिहाल्यो भने एक महिनाभित्रमा चाहिँ रिटर्न गर्न मिल्छ, फुल रिफन्ड पाइहाल्छ, त्यसले गर्दा सजिलो हुन्छ। ल त साथीहरू, म तपाईँहरूलाई चाहिँ बार्बेक्यू बनाएर देखाउने वाला छु। ल ल त साथीहरू, मैले चाहिँ चिकन विङ्स ल्याएको छु होइन। चिकन विङ्स पनि एकदमै ठुल्ठुलो छन्। सुरुमा चाहिँ म चिकन विङ्सको चाहिँ बार्बिक्यू बनाउनेवाला छु। चिकन विङ्स पनि एकदमै राम्रो हुन्छ साथीहरू। ल हेर्नुहोस्, यहाँ चाहिँ म भर्खरै पावर सप्लाई गरिसकेर अनि चिकन विङ्स लाउँदैछु। चिकन विङ्स पनि एकदमै ठुलो ठुलो छन्। अब यहाँका ब्रोइलर कुखुराहरू एकदमै ठुलो हुन्छन्। ल त साथीहरू, अब हेर्नुहोस् है, यो चाहिँ पुरै एकदमै मैले चाहिँ यहाँ अब अजिना, नुन, बेसार, पिसेको मसलाहरू लाएर चाहिँ मैले एकदमै मोलेको छु। अब एकदम यसो गर्दा चाहिँ एकदमै टेस्ट राम्रो हुन्छ, खानालाई एकदम राम्रो हुन्छ। एकदमै अब तातिसकेको छ। खासै यहाँ चाहिँ एकदमै हिट भइसकेपछि रातो चाहिँ नआउने रहेछ। यो रातो देखिँदैन, यो यतिकै देखिँदैन रहेछ, यहाँ आगो पनि देखिँदैन, एकदम हिट भएर आएको छ। लगभग अब चाहिँ तयार पनि हुने बेला भयो। अलिकति यो चिकन विङ्स चाहिँ ठुलो भएको कारणले गर्दा चाहिँ मैले टुक्रा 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 पारेको छु। एकदमै ठुलो भएपछि अलिकति नपाक्ने छ। चिकन विङ्स पछि मैले सुँगुर पनि ल्याएको छु साथीहरू। सुँगुर तपाईँले देखिहाल्नुभयो अघि बलमा। सुँगुरको पनि अब बार्बिक्यू त खासै बेस्ट भनेको अब सुँगुरकै हुन्छ, हामी सबैलाई मनपर्छ। ल त सुँगुर पनि तयार हुँदैछ साथीहरू एकदमै। ल त अब खाने बेला पनि भयो, रेडी भइसक्यो। ल त साथीहरू, मेरो भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।